सबैलाई जय मसीह। यो विशेष बेलुकीको समयमा म विशेष गरी जवानहरूलाई केही कुरा राख्न चाहन्छु परमेश्वरको जिउँदो वचनबाट। उपदेशक 1:5 यसरी लेखेको छ कि परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ बडो होसियारीसँग जाऊ, परमेश्वरको वचन सुन्नलाई जाऊ भनेर बाइबलको वचनले भन्दछ। अनि त्यहाँनिर त्यहाँबाट हामी के शिक्षा पाउँछौँ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको भवनमा जान्छौँ तब बडो हामी होसियार हुनुपर्छ। अनि हामीलाई अहिलेको समयमा, यो अनुग्रहको समयमा हामी के बुझेका छौँ भन्दाखेरि परमेश्वरको भवन चाहिँ आज हामी हौँ, पवित्र आत्मा चाहिँ आज हामीमा वास गर्नुहुन्छ, भइहाल्छ है। पहिलो कोरिन्थी 3:16 भन्दछ। अनि एफिसी 22:2-22 पनि त्यही कुराहरू लेखिएको छ है। आज परमेश्वर त हामीभित्र वास गर्नुहुन्छ। हामी जस्तो प्रकारले चर्च जाँदा पनि हुन्छ, जस्तो प्रकारले मण्डली जाँदा पनि हुन्छ, परमेश्वरले आज बाहिरी रूपहरू हेर्नुहुन्न, परमेश्वरले हाम्रो हृदय हेर्नुहुन्छ। परमेश्वरको वचनले भन्दछ साँचो आज परमेश्वरको आत्मा हामीमा वास गर्नुहुन्छ, पवित्र आत्माको हामी मन्दिर हौँ, यो कुरा साँचो सत्य हो। तर त्यसको साथसाथै परमेश्वरले आज सामूहिक आराधना पनि गरेको परमेश्वर चाहनुहुन्छ। त्यही कारण पावलले पनि भन्दछ हिब्रू 10:25 हामी त्यहाँनिर पाउँछौँ कि कसै कसैको बानी भए चाहिँ तिमीहरू एकसाथ सङ्गतिमा भेला हुन नछोड, एकसाथ सङ्गतिमा भेला हुन नछोड, एकअर्कालाई उत्साह दिन नछोड। येशू ख्रीष्ट स्वयं भन्नुभयो, जहाँ दुई वा तीन मेरो नाममा भेला हुन्छ भने त्यहाँ मेरो उपस्थिति हुनेछ। पुरानो नियममा पनि हामी पाउँछौँ कि त्यहाँनिर मोसालाई परमेश्वरले आज्ञा गरेको मानिसहरू भेला गर्नु एक जग्गा अनि उहाँको आराधना गर्नु हो। अनि हामी एकसाथ भेला जब हुन्छौँ मण्डलीमा, चर्चमा, तब हाम्रो एउटा उद्देश्य चाहिँ के छ भन्दाखेरि उहाँलाई आराधना गर्नु। कस्तो प्रकारको आराधना? भक्तिको साथमा, आदरको साथमा, नम्रतामा आएर है, एकदमै रेभरेन्सको साथमा परमेश्वरलाई भक्ति चढाउनु हो। तर आज हामीले त्यो प्रकारको भेलाहरूलाई अलिकति गलत प्रकारले हामीले स्वीकारिरहेका छौँ आजको जवानहरूले। मलाई लाग्छ यो 21st सेन्चुरीमा हामी जवानहरूले त्यो भेला हुवाईलाई अलिकति अर्कै प्रकारले बुझिरहेका छौँ। हामी मण्डलीमा हामीले सोचेका छौँ कि जस्तो प्रकारले जाँदा पनि हुन्छ, तर पनि आज हामी परमेश्वरको भवनमा जाँदाखेरि चाहिँ एउटा श्रद्धाको भावना लिएर गएको राम्रो है, एउटा आदरको साथमा गएको राम्रो, एउटा त्यो आराधनाको मोटिभ, आराधनाको इन्टेन्सन लिएर गएको आज हामीहरू असल हुन्छ होला। आज जवानहरू जब मण्डलीमा भेला भइरहेको छ, परमेश्वरको वचनले चाहिँ भन्छ परमेश्वरको वचन सुन्नलाई तिमीहरू मण्डलीमा भेला हुआ भनेर परमेश्वरको वचनले भनिरहेको छ। तर आज हामी जवानहरू चाहिँ जब पनि मण्डलीमा बस्छौँ तब जब पास्टर बुवाले वचन प्रचार गरिरहनु भएको हुन्छ तब चाहिँ हामी टिकटकमा लाइभ आइरहेका हुन्छौँ, फेसबुकमा लाइभ आइरहेका हुन्छौँ, इन्स्टाग्राममा लाइभ आइरहेका हुन्छौँ, कुनामा बसेर पब्जी खेलिरहेका हुन्छौँ, अनि कुनामा बसेर फ्री फायर खेलिरहेका हुन्छौँ, वाट्सएपमा, मेसेन्जरमा गर्लफ्रेन्ड अनि बोयफ्रेन्डसँग है विभिन्न प्रकारको व्यक्तिहरूसँग च्याटहरू गरिरहेका हुन्छौँ, वचन भइरहेको छ, सेल्फी हानिरहेका हुन्छौँ। अनि यो कुराहरूले मलाई लाग्दैन कि तपाईँ अनि मैले चाहिँ परमेश्वरलाई आदर गरिरहेका छौँ है, परमेश्वरको उपस्थितिलाई आदर गरिरहेका छौँ है। येशू आफैले भन्नुहुन्छ जहाँ दुई वा तीनजना मेरो नाममा भेला हुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ मेरो उपस्थिति हुन्छ भनेर। आज तपाईँ कसै पनि कसैको गण्यमान्य व्यक्तिको अगाडि या तपाईँलाई इन्डियाको कोही प्रेसिडेन्ट आएर है आज प्रधानमन्त्री आएर नरेन्द्र मोदी तपाईँसँग बात गर्नु आयो भने के तपाईँ उसको अगाडि बात गर्दाखेरि सेल्फी लिइरहनुहुन्छ? के तपाईँ टिकटकमा लाइभ आइरहनुहुन्छ? के तपाईँ फेसबुकमा लाइभ आइरहनुहुन्छ? के तपाईँ इन्स्टाग्राममा लाइभ आइरहनुहुन्छ? गर्नु हुँदैन नि। तपाईँले उसलाई आदर गर्नुहुन्छ, उसको उपस्थितिलाई तपाईँले के गर्नुहुन्छ? आदर गर्नुहुन्छ। त्यस्तै प्रकारले आज मानिसको त हामी त्यति आदर गर्छौँ भने स्वर्ग अनि पृथ्वी बनाउनु हुने परमेश्वरको आदर हामीले कति गर्नुपर्छ। स्वर्ग अनि पृथ्वीलाई तपाईँलाई आफ्नै हातले बनाउनु हुने है, तपाईँलाई आफ्नो हातले बुन्नु हुने परमेश्वरको हामीले आदर कतिको गर्नुपर्छ। सङ्गतिमा भेला हुँदाखेरि आज हामीले त्यो हाम्रो व्यवहारहरू छोडौँ, बानीहरू छोडौँ है। सङ्गतिमा भेला हुँदाखेरि आज परमेश्वरको वचन सुन्नलाई आज हामी जाउँ, परिवर्तन हुनलाई आज हामी जाउँ। याकुबले जस्तै जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न तबसम्म छोड्दिनँ भन्ने एउटा इन्टेन्सनले जाउँ। जबसम्म तपाईँलाई म भेट्दिनँ आज, जबसम्म त मेरो जीवन परिवर्तन हुँदैन, जबसम्म म तपाईँलाई भेट्दिनँ, जबसम्म आज तपाईँले मलाई छुनुहुन्न, जबसम्म तपाईँको उपस्थिति म महसुस गर्दिनँ, जबसम्म म नयाँ एपिसी 4:23, 24 अनि 25 पद अनुसार जबसम्म म नयाँ हुँदिनँ, मेरो हृदयमा नयाँ हुँदिनँ, तबसम्म म तपाईँलाई छोड्दिनँ भन्ने हामी इन्टेन्सनले जाउँ है। हामीले परमेश्वरको उपस्थितिको आदर गरौँ, आफ्नो पास्टर बुबाहरूको आदर गरौँ, आफ्नो जो मण्डलीको जो पनि लिडर्सहरू छ आज उनीहरूले जुन चाहिँ वचन पस्किरहेको छ त्यो कुराको हामी आदर गर्नुपर्छ। हामी धेरैपल्ट सोच्छौँ कि जवानहरूले यस म सबै कुरा जान्दछु, ममा सबै कुराको नलेज छ, ममा थियोलोजिकल डिग्रीहरूको नलेज छ, बिटिएसको नलेज छ, एमडिफको नलेज छ, एमटिएचको नलेज छ, आज पिएचडी मसँग छ है, म पास्टरले बोलेको वचन के सुन्नु है, अगुवाले वचन बोलेको के सुन्नु र एल्डरले बोलेको वचन के सुन्नु, सुनिरहेको हो, त्यही कारणले म सुन्दिनँ, म फ्री फायर खेल्छु बरु, फेसबुकमा लाइभ आउँछु बरु, टिकटकमा लाइभ आउँछु बरु, इन्स्टाग्राममा लाइभ आउँछु बरु है, मेरो आफ्नो मनमा भएको कुराहरू गर्छु बरु भन्ने कुराहरू हामी त्यो कुराहरू छोड्नुपर्छ। आज परमेश्वरको अगुवाजनहरूलाई हामीले आदर गर्न सिक्नुपर्छ, साथसाथै परमेश्वरको उपस्थितिलाई हामीले आदर गर्न सिक्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने बाइबलको वचनले भन्दछ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु है, मलाई आदर गर्नेलाई म आदर गर्नेछु भनेर भन्दछ। विशेष गरी आज यो कुराहरू मण्डलीमा जति सक्दो नभएको राम्रो है, यो कुराहरू मण्डलीमा नभएको राम्रो, किनभने परमेश्वरको उपस्थिति आज सामूहिक रूपमा पनि हुने भएको कारणले गर्दाखेरि, एउटा कोअपरेट वर्सिपमा पनि, आराधनामा पनि उहाँको उपस्थिति भएको कारणले गर्दाखेरि आज तपाईँ अनि मैले त्यो आराधनामा पनि उहाँलाई इज्जत दिएको, उहाँलाई सम्मान गरेको, उहाँलाई आदर गरेको उहाँले मन पराउनुहुन्छ। धेरै चर्चहरूमा यो स्थिति भइरहेको छ कि मण्डलीको जवानहरू चर्चमा त आउँछ, बाइबल बोकेर आउँदैन, फोन लिएर आउँछ अनि फोनमा बाइबल हेर्छ। फोनमा बाइबल हेर्नुको साथसाथै उनीहरूको डाटा पनि अन हुन्छ, इन्स्टाग्राममा, फेसबुकमा, मेसेन्जरमा के के मेसेजहरू आइरहेको छ त्यो कुरामा उनीहरू व्यस्त हुन्छ। फोनलाई हामी ठिक प्रकारले युज गरौँ। यदि तपाईँहरूले फोनै चलाउनुहुन्छ भने पनि चर्चमा बाइबलको रूपमा प्लिज तपाईँहरूले फोनलाई चाहिँ फ्लाइट मोडमा हालेर है, फ्लाइट मोड पनि छ त्यहाँनिर अप्सन फोनमा, फ्लाइट मोडमा हालेर तपाईँहरूले बाइबलको वचनहरू पल्टाउनुहोस्, बाइबलको पन्नाहरू पल्टाउनुहोस्, बाइबलबाट तपाईँले केही कुरा सिक्नुहोस्, परमेश्वरको वचनबाट केही कुरा सिक्नुहोस्। त्यो कुरा 2 घन्टा है, हप्तामा 2 घन्टा हुन्छ चर्चहरू होइन। आज जुनै सेवा पनि, सन्डे सेवा मात्रै होइन, जुनै सेवामा पनि तपाईँ अनि मैले परमेश्वरको उपस्थितिको आदर गर्नुपर्छ। यो कुरा हामी सिक्नुपर्छ। चर्चमा जाँदाखेरि हामी बाइबल बोकेर जाने व्यक्तिहरू बनाऊ, जवानहरू बनाऊ, ताकि आज भोलिको पुस्ताले पनि त्यो कुराहरू सिकेर आओस् है। आज तपाईँ अनि मै नै जब चर्चमा जान्छौँ, हामी चाहिँ फेसबुकमा व्यस्त छौँ, टिकटकमा व्यस्त छौँ, इन्स्टाग्राममा व्यस्त छौँ, लाइभ आइरहेका छौँ, यो त्यो गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ, आफ्नै मनमर्जी गरिरहेका छौँ, अर्काको कुराहरू गरिरहेका छौँ भने भोलिको जवान पुस्ताले पनि त्यही सिक्छ प्रिय। र यो सानो सन्देश म तपाईँलाई दिन चाहन्छु। आज हामी जवान चाहिँ येशूको प्रेमले जलेको पुस्ता हौँ, येशूको मायाले जलेको पुस्ताहरू हुनुपर्छ है। येशूको लागि आज हामी अगाडि बढ्नुपर्छ, यो कुरा आज हामीलाई याद गर्नुपर्छ। र म यो भन्न चाहन्छु कि परमेश्वरको उपस्थितिलाई हामीले आदर गर्न सिक्नुपर्छ है, परमेश्वरको उपस्थितिलाई हामीले आदर गर्न सिक्नुपर्छ। आज बाइबलले त्यही कुरा आज हामीलाई सिकाउँदछ। प्रभुले सबैलाई आशिष दिउन्। जय मसीह।